लेख्नुहोस्, गणितको के लेख्नुहोस्? एकिक नियम, एकिक नियम, एकिक नियम। ल, जसमा चाहिँ जम्मा सङ्ख्या, जम्मा सङ्ख्या आयो भने तपाईँको जम्मा सङ्ख्या निकाल भने यहाँ के लेख्नु पर्यो? जम्मा सङ्ख्या अपन जम्मा मूल्य यो निकाल्नु। अब कहिलेकाहीँ के सोधेर जम्मा मूल्य निकाल भन्दैन, जम्मा मूल्य, जम्मा मूल्य निकाल भन्दा तपाईँले के गर्नु पर्यो? अब तपाईँले जम्मा मूल्य निकाल भन्दाखेरि के लेख्नु पर्यो? जम्मा मूल्य इन्टु इकाइ मूल्य र अर्को इकाइ मूल्य निकाल भन्दाखेरि, इकाइ मूल्य निकाल भनेर आयो भने यो पनि माथिकै सेम हो, जम्मा सङ्ख्या राख्ने अपन तपाईँले के राख्नु पर्यो? जम्मा मूल्य। ल, यो राख्नु पर्यो है, बुझ्यौ नै? यो राख्नु पर्यो। यो चाहिँ जम्मा मूल्य निकाल, जम्मा सङ्ख्या इन्टु है, सङ्ख्या, सङ्ख्या इन्टु जम्मा इकाइ है मूल्य। ल, यो तिनवटा सूत्र पढ्नु पर्यो है। क्वेसन कस्तो आउँछ यहाँबाट भन्दाखेरि, ल सबैले साह्रो त म भनिदिन्छु क्वेसन कस्तो आउँछ भन्दाखेरि। ल, यहाँबाट क्वेसन कस्तो आउँछ भन्दाखेरि म आएर है, अब क्वेसन तपाईँ आउने भनेको सजिलै आउँछ, यहाँबाट हाल्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन है। तपाईँको चारवटा क्वेसन आउने हो, जसमा चाहिँ एउटा नाफा नोक्सानबाट भइहाल्यो, एउटा प्रतिशतबाट भइहाल्यो, एउटा भनेको साधारण चक्रीय ब्याज भइहाल्यो, एउटा भनेको सरल गणना। तर तपाईँले पढ्नुपर्ने पाँचवटा च्याप्टर पढ्नुपर्छ, तर क्वेसन चाहिँ चारवटा आउँछ है, 7 3 12, एउटा क्वेसनको 3 मार्क्स, तर पढ्नु पर्ने पाँचवटा, कुनै एक च्याप्टरबाट छुट्छ क्वेसनहरू है। जस्तै 25वटा है, 25वटा सिसा कलम, 25वटा सिसा कलमको मूल्य 800 पर्छ भने कति? 35वटा सिसा कलमको मूल्य कति पर्छ? एउटा यो क्वेसन। अर्को 2 नम्बरमा क्वेसन भनेको 24 जनाले कति? 24 जनाले है, 24 जना है कामदारले एउटा काम गर्न, 24 जना कामदारले एउटा काम गर्न, एउटा काम गर्न कति? काम गर्न, एउटा काम गर्न 15 दिन लाग्छ भने, 15 दिन है, 15 दिन लाग्छ भने, लाग्छ भने है, 15 दिन लाग्छ भने 40 जना कामदारलाई कति दिन लाग्छ? 40 जना कामदारलाई कति दिन लाग्छ? ल म बाहिर गएर आएँ, तिमीहरू गर्दै गर है। केही साथीलाई पर्ने। ल के अरे तपाईँको जुन चाहिँ माथि है, 25वटा सिसा कलमको मूल्य कति? 800 पर्छ। कतिवटा? 25वटा सिसा कलमको मूल्य 800 पर्छ भने 35वटा सिसा कलमको मूल्य कति पर्छ? अब हामी लेख्नु पर्यो यहाँ 25वटा सिसा कलमको मूल्य कति? कति? 800 पर्छ। भनेपछि के हो? 25वटा सिसा कलमको मूल्य 800 पर्छ भने पहिला हामीले एक कलमको मूल्य कति पर्छ? एक सिसा कलमको मूल्य निकाल्नु पर्यो। एक सिसा कलमको मूल्य कति छ निकाल्नु पर्यो। अब यो निकाल्दा कति गर्नु पर्यो? 800 भागा कति? 25। त्यही हो, के गर्नु पर्यो? ल 25 भागा 800 गरौँ है, कति आउँदो रहेछ? 25 तिया 75 भयो। 80बाट 75 घट्यो भने कति? 5 बच्यो। यो तल आयो 25 दुना 50, यानि कि एउटाको मूल्य कति? 32। एउटा कलमको मूल्य कति? 32 पर्छ। हामी कतिवटा निकाल्नु पर्ने? 35वटा। अब 35वटा सिसा कलमको मूल्य बराबर 35 इन्टु 32 गर्नु त कति आउँछ? 35 इन्टु 32, 35 इन्टु 32, 5 दुना 10, 10को 0 हात एक 3 दुना 6 1 7, यहाँ 0 थप्यो, 5 तिया 15, 15को 5 हात एक 3 3 6 1 7 भयो, 0को 0 कति? 7 5 12, 12को 2 हात एक लाग्यो है नै। 5 दुना 10, 10को 0 8, 3 दुना 6, 6 1 7, यहाँ 0 0, 5 तिया 15, 15को 5 हात एक लाग्यो, 3 तिया 9 1 10, 3 तिया 9 1 10, यो ल 12 है, 12 हात लाग्यो 1, यो 0मा 1 जोडी कति? 1। कति पर्दो रहेछ? 35वटाको कति? 1120 पर्छ। कति पर्दो रहेछ? 1120। 35वटा कलमको मूल्य चाहिँ कति पर्दो रहेछ? 1120। के भने क्वेसन हेर के पहिला है, 24 जना कामदारलाई त एउटा काम गर्न कति? 15 दिन लाग्छ। कति दिन लाग्छ? 15 दिन। तर एकजनाको त थाहा नै 24 जना चाहिँ कामदार एकचोटि मिलेर गऱ्यो भने चाहिँ 15 दिन काम लाग्ने रहेछ भनेर बुझ्नु पर्यो। तर हामीलाई के भन्नु छ भने 40 जनालाई चाहिँ कति दिन लाग्छ? अवश्य 24 जना हुँदा 40 जनालाई चाहिँ कम लाग्ने भयो, तर हिसाब त निकाल्नु पर्यो। यो चाहिँ बुझ कि क्वेसनले यो भन्न खोज्यो, किनकि 24 जना कामदारले एउटा काम गर्न 15 दिन लाग्यो। अब हामीले निकाल्नु भनेको चाहिँ 40 जनालाई कति दिन लाग्छ भनेर निकाल्नु पर्यो। ल यहाँ लेख, हाम्रो कति? 24 जना कामदारलाई कति है? 24 जना कामदारलाई है कति? 24 जना कामदारलाई एउटा काम गर्न कति लाग्यो? 15 दिन लाग्यो। 15 दिन लाग्यो। यहाँसम्म बुझ्यौ? ल अब हामीले पहिले एउटा जना निकाल्नु पर्यो। एउटा जना निकाल्दा एकजनालाई कति लाग्दो रहेछ त? एकजनालाई है, एकजनालाई है, एकजनालाई कति लाग्छ भन्दाखेरि एकजनालाई हामीले के गर्नु पर्यो? यो दुईटा इन्टु गरिदिनु पर्यो के। यो दुईटा इन्टु गऱ्यो भने एकजनाको आउने भयो है। यो दुईटा इन्टु गर्दाखेरि कति? 24 इन्टु हामीले कति गर्नु पर्यो? 15 गर्नु पर्यो। यहाँनिर कति दिन लाग्छ? अब 24 इन्टु 15 गर्नु पर्यो। तपाईँले इन्टु गर्न गुणन गर्न त आउँछ त, 24 इन्टु 15 आउँछ कि नै? ल 5 एघार 5, 5 दुना 10, 5 तिया 15, 5 चौको 20, 20को 0, हात त 2 लाग्यो।
5 एकाने 5, 5 दुना 10, 10मा 2 12, 12को 12, यहाँ 0 थप्न पायौँ नि। 4 एकाने 4, 2 एकाने 2, यहाँ जोड्यौँ 2को 2, 3 2 3, 4मा 2 जोड्यौँ 6 भयो, 3, 360, यानि कि तपाईँको कति 360 एकजनालाई लाग्छ, 360 चाहिँ एकजनालाई लाग्छ, एकजनालाई लाग्छ। अब हामीले कति छ 40 जनाको निकाल्नु छ, कति 40 जनाको निकाल्नु छ, एकजनालाई पो यति लाग्यो, 40 जनालाई त कम लाग्ने भयो। अब भागा गर्ने, पहिला गुणन गर्ने त्यसपछि भागा गर्ने। अब हाम्रो कति 40 जनालाई के गर्नु पर्यो 360 राख्नु पर्यो। यहाँ क्वेसनले के दियो 40 दियो, दियो कि नै दियो। 360 भागा 40 भनेको यो जिरोले यो जिरो काट्न पाएन अस्ति हिजो भने नै। अब 4 कति चाहिँ हुन्छ, 4 एका 4, 4 3 8, 4 3 12, 4 चौक 16, 4 5 20, 4 छक्का 24 है, 4 5 20, 4 5 20, 7 छक्का 24, 4 7 कति हुन्छ 28, 4 7 28, 4 7 28, 4 8 32, 4 9 36, यानि कि 4 9 36 भने 9 भयो। कति लाग्दो रहेछ 9 दिन लाग्दो रहेछ भनौँ, 9 चौको 36 हुँदैन, 9 दिन लाग्ने रहेछ। कति दिन लाग्ने रहेछ 9 दिन।
सर दिनु न यस्तो।
ल अर्कै तरिकाले दिन्छु। ल ल अर्को तरिकाले है, एउटा कति 400 जना सिपाहीको पल्टनमा कति 49 दिन, 49 दिनलाई के पुग्छ पुग्ने रासन छ, पुग्ने रासन छ। 50 जनाले पल्टन छाडे, 50 जनाले के गरे पल्टन छाडे भने सो रासन कति दिनसम्म पुग्छ, सो रासन चाहिँ कति दिनसम्म पुग्छ भनेर गर्नु पर्यो है। ल इजी नै त छ त्यो, अघिको जस्तै त हो। ल क्वेसनले के भन्यो है, ध्यान दिएर हेर, क्वेसनले भन्यो के एउटा के अरे 400 जनाको सिपाहीको पल्टनमा 49 दिनलाई रासन छ, यानि कि खाना छ है। यहाँ के लेख्नु पर्यो, यहाँ कति 400 जनालाई, 400 जनाले कति 49 दिन पुग्ने रासन छ, पुग्ने रासन छ भनेर थाहा छ हामीलाई, हो कि नै? ल अब हामीले एकजनाको निकाल्नु पर्यो। एकजनालाई भने कति हो, यो क्वेसनको यो र यो इन्टु गर्ने भनेको थिएँ कि नै, भनेको थिएँ। ल यो र यो इन्टु गर्ने 400 इन्टु तपाईँले कति 49 भयो। ल हामीलाई के छ 50 जनालाई चाहिँ पल्टन छोडे भन्नाले त्यो 400मा माइनस कति 50 घटाउनु पर्यो, पऱ्यो कि नै? पल्टन त छोडे। अब बच्यो टोटल कति 350 जना बचे। अब हामीले त्यो रासन चाहिँ 350, 400 जनाको रासन है 350 जनालाई भाग गर्ने हो। अब तपाईँले 350 जनालाई गरेर यो सेम राख्ने, 400 इन्टु 49 अपन 350। हेलो हजुर।
सर, हिजो पनि कल गरेको थियो अनलाइन क्लास जोइन गर्नको लागि प्राविधिकको।
ए, अनि के बताउनु, वाट्सएपमा मेसेज गरेनौ?
वाट्सएपमा त गरिएन, तपाईँले भन्नुभएको थियो क्लास हुँदैछ, एकछिनमा कल गर्छु। बिहान पनि गरेको थियो, फोनै रिसिभ भएन।
ए, बिहान त म सुत्या हुन्छु, अहिले क्लासमा छु त म।
अनि वाट्सएपमा मेसेज गरेँ सर।
गर्नुहोस् गर्नुहोस्, 40 इन्च भन्नु गर्नु।
अस्ति तपाईँले चाहिँ क्युआर हालिदिनु भएको थियो, कति पैसा हाल्नुपर्छ त?
ए, तपाईँको 2000 रुपियाँ हो। हजुर।
पिडिएफ नोटहरू पनि पाउँछ?
ए, मजाले रेकर्डिङ भिडियो पिडिएफ सब पाउँछ।
ए, अनि अनलाइन क्लास पनि 8 बजीदेखि 2 घन्टा होइन, 10 बजीसम्म?
हजुर।
ए, हस्, हुन्छ, म त्यही क्युआरमा 2000 पैसा हालिदिन्छु है सर।
हस् हस् हस्।
मलाई जोइन गरिदिनु होला है।
ल ल ल।
त्यसको लागि के डाउनलोड गर्नुपर्छ?
म भनिदिन्छु, वाट्सएपमा बोल्नु त।
वाट्सएप नम्बर 97 468, यही नम्बर हो?
यही नम्बरमा मेसेज गर्नु न म है।
हजुरलाई यही नम्बरमा गयो, मेसेज गयो।
ल, अब तपाईँले के भन्दाखेरि यो जिरो जा जिरो, यो जिरो जा जिरो, जिरोको जिरो जिरो। अब 4 नौ कति हुन्छ? 4 नौ कति? 36। 36को 6 हात लाग्यो 3। 4 इन्टु 4 16, 16 17 18 19, कति भयो? 19। यो जिरोको जिरो, छको छ, 19। 1960 भागा 35 गर्नुहोस्, कति आउँछ गर्नु त? 1960 भागा इन्टु 35। 1960 भागा 35 कति आउँदो रहेछ? 56 दिन। 56 दिन पुग्छ। अब तपाईँले तिनीहरूलाई 350 जनालाई कति? 56 दिन रासन पुग्छ। ल, यसरी गर्ने हो है।